जय मसीह अनि नमस्कार। स्वागत छ यहाँहरूलाई पडकास्टमा। हामी आशा गर्छौँ गएका प्रवचनहरूबाट धेरैभन्दा धेरै मात्रामा आशिषहरू पाउनुभएको छ र आज पनि हामी विश्वासको लडाइँमा स्थिर रहने विषयमा लिएर आएका छौँ। सुनेर आशिषित हुनुहोला। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, फेरि उहाँ हामीलाई यो समय दिनुभएको छ अनि हामी परमेश्वरको वचनलाई अध्ययन गर्ने मौका पाएका छौँ। मेरो आशा के छ, तपाईँको हप्ता राम्रोसँग बिताइरहनु भएको छ अनि परमेश्वरको असल बाटोमा हिँडिरहनु भएको छ। अब हामी फेरि एफएसीको पुस्तकलाई हामी अध्ययन गर्दैछौँ र हाम्रो आत्मिक लडाइँको विषयको बारेमा हामी सिकिरहेका छौँ। हामी विभिन्न आत्मिक हतियारको विषयको बारेमा हामी सिकिसकेका छौँ र आज फेरि हामी नयाँ हतियारको बारेमा, आत्मिक हतियारको बारेमा हामी सिक्नेछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग एफएसीको पुस्तक अनि 6 अध्याय पल्टाउनुहोस् र हामी 10 पददेखि 18 पदसम्म हामी पढ्नेछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अन्तमा मेरो भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारणा गर। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हो, तिमीहरूको कमर सत्यताले कस र धार्मिकताको कवच धारणा गर। अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। यी सबै बाहेक विश्वासको ढाल उठाऊ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर। अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागा रह। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँ अति महान परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ र अहिले यस समयमा हामी तपाईँको वचनलाई हामी अध्ययन गर्दैछौँ अनि तपाईँको आशिष हामी खोज्दैछौँ। कृपया हाम्रो मनमा काम गर्नुहोला, सिकाउनेमा मलाई सहायता गर्नुहोस्। हाम्रो सबै सुन्ने साथीहरूलाई आशिष दिनुहोस्, तपाईँको पवित्र वचनलाई छुनुहोस् र उहाँहरूको हृदयमा तपाईँको आफ्नै पवित्र आत्माको कामले, तपाईँको आफ्नै पवित्र आत्माको प्रेरणाद्वारा उहाँहरूको हृदयमा काम गर्नुहोस्। यस समयको लागि हामी धन्यवादी छौँ, येशू ख्रीष्टको नाममा, आमेन। हामी विश्वासीहरू एउटा अदृश्य आत्मिक लडाइँमा लडिरहेको छौँ, जुन कुरा हामी आँखाले हामी देख्न सक्दैनौँ, तर साँच्चै हाम्रो वरिपरिमा एउटा लडाइँ चलिरहेको छ, जसै शैतानले हामीलाई अनि अरू मानिसहरूलाई आत्मिक रूपमा आक्रमण गर्दैछ। हामी यसको उदाहरण दोस्रो राजाको पुस्तकमा हामी हेर्न सक्छौँ, 6 अध्यायको 15 पददेखि 17 पद। अनि जब परमेश्वरको जनको सेवक बिहान सबेरै उठेर बाहिर गयो, तब हेर, घोडाहरू र रथहरू साथमा एउटा फौजले त्यस सहरलाई घेरेको रहेछ। अनि उनको सेवकले उनलाई भन्यो, है मेरो प्रभु, अब हामी के गरौँ? तब उनले जवाफ दिए, नडराऊ, किनकि हामीसित जो छन् ती तिनीहरूसित भएकाहरूभन्दा बढी छन्। अनि एलिशाले प्रार्थना गरेर यसो भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, उसका आँखाहरू खोलिदिनुहोस् र उसले देखोस्। तब परमप्रभुले त्यस युवकका आँखाहरू खोलिदिनुभयो र उसले देख्यो। अनि हेर, एलिशाका वरिपरि यस पहाडभरि आगोको घोडाहरू र आगोका रथहरू रहेछन्। हेर्नुहोस् त, हामीमा एउटा अदृश्य लडाइँमै छौँ, आत्मिक लडाइँमै छौँ। अनि त्यो लडाइँ चाहिँ सायद हामी आँखाले हामी देख्न सक्दैनौँ, तर परमेश्वर हाम्रो लागि लडाइँ गर्दै हुनुहुन्छ। उहाँको सेनाहरू छ स्वर्गबाटको सेनाहरू जसै हाम्रो लागि पनि लडाइँ गर्दैछन्। तर हाम्रो शत्रु चाहिँ मान्छे होइन, हाम्रो छिमेकी होइन, हाम्रो साथीहरू होइन, हाम्रो परिवार होइन, अरू धर्म मान्नेहरू पनि होइन। हाम्रो शत्रु केवल शैतान मात्रै हो र उसको सेवकहरू हुन्। अनि यो त अदृश्य सेनाहरू परमेश्वरको जसै हाम्रो लागि लडाइँ गर्छ, हाम्रो लागि पनि उपलब्ध छ। अनि परमेश्वर आफैले हामीलाई सामर्थ्य दिनुहुन्छ ताकि हामी असल तरिकाले हामी लडाइँ गर्न सक्छौँ। हेर्नुहोस् त, हामीले के बुझ्नुपर्छ कि परमेश्वरले शैतानलाई हर्नु भएको छ। अनि हामी येशू ख्रीष्टमा पाप र मृत्युभन्दा हामी विजयी पाएको छौँ। अनि अहिले चिहानभन्दा विजयी हामी पाएको छौँ। अनि अनन्तको लागि परमेश्वरले शैतानको विरुद्ध विजय पाउनु भएको छ। अनि जुन शक्तिले येशू ख्रीष्टलाई बढी उठाएको छ, त्यो भनेको पवित्र आत्माको शक्ति, त्यही हाम्रो लागि हो। अनि उहाँ चाहिँ पवित्र आत्मा हामीभित्र बास गर्दै हुनुहुन्छ, हामीभित्र रहँदै हुनुहुन्छ। अनि त्यही कारण हामी परमप्रभुमा बलियो हो को आज्ञा हामी पाउँछौँ। परमेश्वर हामीलाई लडाइँ गर्नको निम्ति तयारी बनाउनुहुन्छ। परमेश्वर हामीलाई आत्मिक हतियार हामीलाई दिनुहुन्छ। अनि हामी यी आत्मिक हतियारहरूको बारेमा हामी सिकेको छौँ। हाम्रो कमर सत्यतालाई हामी बाँध्नु पर्ने हो, कस्नु पर्ने हो। अनि अर्को कुरो चाहिँ त्यो सत्य कस्तो खालको छ, जुन सत्यता हामी ग्रहण गर्छौँ त्यो भने परमेश्वरको वचन, परमेश्वरको आफ्नै सत्यता, अनि त्यसमा हामी पनि काम गर्छौँ, हामी इमान्दारी तरिका हामी जिउँछौँ। अनि त्यसपछि अर्को कुरा हामीले सिक्यौँ, हामीले धार्मिकताको कवच धारणा गर्नुपर्ने हो। अनि त्यो भनेको हाम्रो आफ्नै धार्मिकता होइन, तर जुन धार्मिकता परमेश्वर हामीलाई येशू ख्रीष्टद्वारा र विश्वासद्वारा हामीलाई दिनुहुन्छ, अनुग्रह र विश्वासबाट। अनि त्यसपछि त्यो धार्मिकता मात्रै मुक्ति पाउनको लागि होइन, तर त्यो धार्मिकता हामी व्यवहारिक रूपमा प्रयोग गर्नुपर्ने हो। अनि त्यो भनेको हामी यो त धार्मिक तरिकालाई जिउनु पर्ने हो। उद्देश्य साथ हामीले पापबाट अनि दुष्टताबाट हामीले अलग रहनु पर्ने हो। यो भनेको परमेश्वरलाई समर्पण गर्ने हो अनि उहाँको धार्मिक इच्छालाई खोज्नु पर्ने हो। याकूबको पुस्तक 4 अध्यायको 7 पद पल्टाउनुहोस्। तर सबै कुराहरूको अन्त नजिकै आएको छ, यसकारण सचेत हो र प्रार्थनाको लागि जागा रह। हेर्नुहोस् त, यस सबै कुराको अन्त नजिक हुँदैछ। त्यही कारण हामी जागा रहनुपर्ने, त्यही कारण हामी प्रार्थना गर्नुपर्ने, अनि हामी उद्देश्य साथ हाम्रो क्रिस्चियन जीवन जिउनु पर्ने हो, धार्मिकता खोजेर। अनि कसरी हामी जागा रहन सक्छौँ? कसरी हामी शैतानको विरुद्ध हामी आफूलाई सुरक्षित राख्न सक्छौँ? हो, म विश्वास गर्छु हामी शैतानको विरुद्धमा सायद मौखिक रूपमा कहिलेकाहीँ मान्छेले बोल्न सक्छ अनि शैतानलाई यहाँबाट जाऊ भन्न सम्भव छ, होइन, येशू ख्रीष्टको शक्तिमा। तर प्रायःजसो त्यस्तै तरिका हामी बाइबलमा हामी देख्दैनौँ। तर म विश्वास गर्छु सबभन्दा उत्तम अनि राम्रो तरिकाले हामी शैतानको विरुद्ध हामी खडा हुन सक्छौँ। के छ? जब हामी उसलाई हाम्रो जीवनमा आउन हामी प्रवेश दिँदैनौँ, होइन, हामी उसलाई हाम्रो जीवनमा ठाउँ हामी दिँदैनौँ। एफएसीको पुस्तक 4 अध्यायको 27 पद, शैतानलाई ठाउँ नदेऊ। एकदमै स्पष्ट छ, शैतानलाई ठाउँ नदेऊ। शैतान हाम्रो जीवनमा खेल्नको निम्ति अनि हामीलाई परीक्षामा लाउनको निम्ति हामी ढोका खोल्नु हुँदैन। यो पदले हामीलाई के सिकाउँदैछ? यदि शैतान हाम्रो जीवनमा काम गरिरहेको छ, हामी पहिले उहाँलाई ठाउँ दिएको छ। सो त्यसकारण कसरी हामी शैतानलाई ठाउँ दिन्छौँ? दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 11 हेर्नुहोस्। शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसको युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ। हामी शैतानको युक्तिहरू र उसको योजनाहरूको बारेमा अन्जान रहनु हुँदैन। कसरी? उसको युक्तिहरू के छ? हामी पहिलो यूहन्नाको पुस्तक पल्टाउँछौँ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 देखि 16 पद। संसारलाई प्रेम नगर, न त संसारमा भएको कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन।
किनकि संसारमा भएको सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेकी पिताबाटको होइन, तर संसारबाटको हो। हेर्नुहोस् त, शैतानले कसरी हामीलाई परीक्षामा लाउन कोसिस गर्छ। त्यहाँ तीनवटा क्षेत्रहरूमा एकदमै स्पष्ट छ। शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेकी। त्यसद्वारा शैतानले हामीलाई युक्ति गर्न कोसिस गर्छ। शैतान हाम्रो विरोधमा काम कोसिस गर्दैछ। त्यसकारण कसरी हामी त्यसलाई उसको विरोधमा खडा रहन सक्छौँ? दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 22 पदले के भन्छ? भाग। हामी दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 22 हेरौँ। अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। हेर्नुहोस् त, परमेश्वर हामीलाई के भन्नुभएको छ? हामी यी कुराहरूबाट, जीवनका अभिलाषाहरूदेखि के गर्नुपर्छ? भाग्नुपर्छ, होइन? त्यो भनेको शैतानलाई हामीलाई परीक्षामा लाउने हामीलाई स्थिति बनाउनु हुँदैन। हामीले विचार गर्छौँ, यी कुराहरू हाम्रो जीवनको लागि एउटा समस्या हुन सक्छ, अनि अबदेखि मलाई थाहा छ यो मेरो लागि केही परीक्षा हुन सक्छ, समस्या हुन सक्छ, त्यसकारण म यी कुरोबाट म टाढा रहन्छु भनी हामी निर्णय उद्देश्यता साथ हामी बनाउनु पर्ने हो। अब हामी नयाँ हतियारको सामग्री हामी हेर्छौँ। त्यहाँ हामी 15 पदमा हाम्रो मुख्य खण्डमा हामी हेर्न सक्छौँ। अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। अब हामी भन्दैछौँ, हामी यी अभिलाषहरूदेखि, यी परीक्षाहरूदेखि हामी भाग्दैछौँ। भाग्नलाई के चाहिन्छ? जुत्ता चाहिन्छ, होइन? अनि जुत्ताको पहिला उद्देश्य के थियो? पाउहरूलाई सुरक्षित राख्नलाई, होइन? सुरक्षा दिनलाई। अब जुत्ताहरू के भएको छ? फ्यासन भएको छ, होइन? हरेक किसिमको कार्यक्रमको लागि छुट्टै छुट्टै जुत्ताहरू पाइन्छ। Party shoes, trekking shoes, running shoes, football shoes, होइन? Athletic shoes. तर जुत्ताहरूको विशेष उद्देश्य छ। के को लागि? वास्तवमा सुरक्षित राख्नलाई। अनि लडाइँमा जुत्ताहरू अति धेरै महत्त्वपूर्ण छ। उनीहरू बलियो हुनुपर्ने हो। उनीहरू हामीलाई एउटै ठाउँमा बस्नलाई हामीलाई सहायता गर्नुपर्ने हो। अनि जब हामी ऐतिहासिक लडाइँहरू हामी हेर्छौँ, कति लडाइँहरूमा मान्छेहरू हारेका छन्, अनि कारण के छ? उनीहरूको सेनाहरूसँग राम्रो जुत्ताहरू थिएन। हामी लडाइँमा हाम्रो तिघ्राहरूमा अनि हाम्रो खुमहरूमा अनि हाम्रो हातहरूमा हामी त्यहाँ चोट पाउन सक्छौँ अनि त हिँड्न सक्छौँ। तर यदि पाउहरूमा चोट लाग्छ अनि हामी पाउहरूमा चोट लाग्छ भने हामी त गर्न सक्दैनौँ अनि हामी केही पनि गर्न सक्दैनौँ। सायद तपाईँ सबभन्दा ठुलो र बलियो सेना हुन सक्नुहुन्छ अनि तपाईँसँग एकदमै धारिलो परेको तरवार पनि हुन सक्छ, तर यदि तपाईँ उभ्न सक्नुहुन्न लडाइँमा, काम नलाग्ने भयो। त्यसकारण एउटा विश्वासी भएर हाम्रो आत्मिक हतियारहरूमा हामी असल जुत्ताहरू चाहिन्छ। अनि यहाँ लेखेको छ स्पष्टसँग, पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। यो मेलमिलापको सुसमाचारको अर्थ के हो त? अथवा यी जुत्ताहरूको बारेमा के भन्छ पवित्र शास्त्र? हो, यहाँ कति मान्छेले भन्छ, यो भनेको हामीले सुसमाचार सुनाउनको निम्ति तयारी हुनुपर्ने हो, प्रचार गर्नलाई हामीलाई तयारी हुनुपर्ने हो। हो, त्यो एउटै भाग हो। अनि अवश्य नै विश्वासीहरू आत्मिक लडाइँमा हामी सुसमाचार सुनाउँछौँ, तर त्यसको बारेमा हामी यो पद कुरो भएको छैन। हेर्नुहोस् त 14 पदमा, यसकारण खडा होऊ, तिमीहरूको कमर सत्यताले कस र धार्मिकताको कवच धारणा गर। सो यहाँ हामी किन जुत्ता लगाउँछौँ? त्यहाँ 14 पदमा लेखेको छ, खडा हुनलाई, खडा हुनलाई। यो भनेको यहाँ बाहिर जाने अनि आक्रमण गर्नलाई होइन, तर खडा हुनलाई। यो सुसमाचार प्रचार गर्नेको विषयको बारेमा मात्र होइन, तर वास्तवमा हामी एकै ठाउँमा खडा हुनको निम्तिको बारेमा दिएको छ। हामी एउटा उदाहरण हामी हेर्न सक्छौँ पहिलो कोरिन्थीको पुस्तक 16 अध्याय अनि 13 पदमा। जागा रहो, विश्वासमा बलियो गरी उभ, पुरुषपार्थ देखाऊ, बलियो हो। हेर्नुहोस् त, यही विषयको बारेमा के छ? जागा रहनेको विषयमा, एउटै ठाउँमा खडा रहनेको विषयमा, हैन? अनि यो भनेको सुसमाचारको, मेलमिलापको सुसमाचार हो त, हामी त्यसलाई प्रचार गर्नुपर्छ अनि त्यसलाई आशिष दिइन्छ। तर हामीले विचार गर्नुपर्ने हो, मेलमिलापको सुसमाचार के हो त? मेलमिलापको सुसमाचार के हो? रोमीको पुस्तक 5 अध्यायको 6 पददेखि 10 पद हामी हेरौँ। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूको निम्ति मर्नुभयो। किनकि धर्मी मानिसको निम्ति मुस्किलले कोही मर्ला, असल मानिसको निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले जनबद्ध गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त जनबद्ध गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अब यो खण्डलाई हामी राम्रोसँग हामी हेरौँ। 6 पदमा हामीलाई के भन्छ? कमजोर हामीलाई भनिन्छ। अनि यो भनेको हामी पापी मान्छे थियौँ, आफैले आफैलाई बचाउन सकेको थिएन। अनि त्यसपछि 6 पदले अर्कै कुरा हामीलाई भन्छ, भक्तिहीन। भक्तिहीन त्यो भनेको परमेश्वरलाई आदर हामीले गरेन, हामी उहाँको शत्रु थियौँ। 8 पदले हामीलाई पापी मानिसहरू भन्छ। तर 9 पद अनुसार के भएको छ? हामी परमेश्वरको क्रोध पाउनु पर्थ्यो, तर अहिले हामी धर्मी भएको छौँ। फेरि हेर्नुहोस् त 9 पदमा, यसकारण अब उहाँको मृत्युद्वारा धर्मी ठहरेको हुनाले जनबद्ध गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। हामीले उहाँको क्रोध पाउनु पर्थ्यो, किनकि हामी कमजोर थियौँ, हामी भक्तिहीन थियौँ, हामी पापीहरू थियौँ। तर परमेश्वर हामीलाई धर्मी ठहराउनु भएको छ अनि हामीलाई क्रोधबाट बचाउनु भएको छ। 10 पदले हामीलाई के देखाउँछ? हामी परमेश्वरको शत्रु थियौँ। त्यहाँ लेखेको छ, किनकि शत्रु हुँदाखेरि। वास्तवमा परमेश्वर अनि मानव जातिहरू एउटै पट्टिमै छैन। हामी सबै उहाँको बच्चाहरू अथवा उहाँको सन्तानहरू छैनौँ। कोही मान्छे अहिले परमेश्वरको शत्रु हो, कोही अहिले परमेश्वरको सन्तान भएको छ। अनि त्यही कारण नहुमको पुस्तकमा 1 अध्यायको 3 यसरी लेखेको छ, दोषीलाई कुनै रीतिले निर्दोष ठहराउनुहुन्न। सो त्यसकारण त्यो पदको शिक्षालाई बदली गर्नको निम्ति परमेश्वरले के गर्नुभयो? यदि उहाँ दोषीलाई कुनै रीतिले निर्दोष ठहराउनुहुन्न, उहाँले त्यो दोषीहरूलाई धर्मी ठहराउनलाई, क्षमा गर्नको निम्ति उहाँले के गर्नुभएको छ? 6 पद हेर्नुहोस् त, किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूको लागि के गर्नुभयो? मर्नुभयो, मर्नुभयो। परमेश्वरले के भन्नुहुन्छ? तिमीहरू मेरो शत्रु हुन्, तर अब मेरो आफ्नै पुत्र येशू ख्रीष्टको मृत्युद्वारा त्यसलाई परिवर्तन गर्न चाहन्छु। 9 पद हामी फेरि पढ्छौँ, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले जनबद्ध गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। उहाँ हामीलाई सुसमाचार गर्नुभएको छ। उहाँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, भौरिउठ्नुभयो। जब हामी उहाँको शत्रु थियौँ, तहिले नै उहाँ हाम्रो पापको दण्डलाई बोक्नुभयो, ताकि हामी परमेश्वरसँग मेलमिलाप पाउन सक्छौँ। सुसमाचार के हो त? साँच्चै मानव जाति परमेश्वरसँग शत्रु थियो, हामी उहाँसँग लडाइँमा थियौँ, तर येशू ख्रीष्टद्वारा हाम्रो मेलमिलाप भएको छ, होइन त? त्यही कारण योलाई मेलमिलापको सुसमाचार भनिन्छ। अब फेरि रोमीको पुस्तक 5 अध्यायको 1 पदलाई हेर्नुहोस्। यसरी लेखेको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। हाम्रो मेलमिलाप भएको छ। सो अब यो लडाइँमा हामी एउटै पट्टिमै छौँ। हामी परमेश्वरको शत्रुहरू होइन। यदि हामी येशू ख्रीष्टमै छौँ भने उहाँ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ।
कलासीको पुस्तक 1 अध्याय पल्टाउनुहोस्। हामी 20 पद र 21 पदलाई अध्ययन गर्छौँ। साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू हुन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफैसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। अनि तिमीहरू बितेको समयमा दुष्ट कामहरूले गर्दा पराई भएको र आफ्नो मनमा शत्रु भएको थियो। हेर्नुहोस् त, उहाँ हामीलाई मेलमिलाप गराउनु भएको छ उहाँको आफ्नै बगाएको रगतद्वारा। अनि खुसीको खबर के छ? उहाँ यसमा प्रसन्न हुनुभयो। त्यो भनेको यो उहाँको गहिरो इच्छा थियो हामीलाई मेलमिलाप गराउने। सो अब जब हामीसँग यी सुसमाचार, मेलमिलापको सुसमाचारको जुत्ता हामी तयारी बसेर हामी लगाउँछौँ, यो भनेको मेरो आफ्नै मनमा म बुझ्छु परमेश्वर मेरो पक्षमा हुनुहुन्छ अनि उहाँ म साथ लडाइँ गर्दै हुनुहुन्छ अनि उहाँको कारणले गर्दा म खडा रहन सक्छु। अनि जब शैतानले मलाई धकाउन कोसिस गर्छ अनि लडाइँमा मलाई हान्न कोसिस गर्छ, म एउटै ठाउँमा म रहन सक्छु अनि स्थिर रहन सक्छु। अनि कारण के छ? परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ अनि कसैले पनि मेरो विरोधमा लडाइँ गरेर जित्न सक्दैन, किनकि परमेश्वर मेरो लागि लडाइँ गर्दै हुनुहुन्छ। म यसै तरिकाले विचार गर्छु। सम्झनुहोस्, जब येशू गेत्सेमनीको बगैँचामा प्रार्थना गर्दै थिए अनि त्यो सेनाहरू उहाँलाई आक्रमण गर्नको निम्ति आएको थिए, त्यहाँ लगभग 500 सेनाहरू थियो। के त्यसलाई सम्झन सक्नुहुन्छ? पत्रुसले के गर्यो? पत्रुसले उसको तरवारलाई निकालेर अनि महापुजारीको नोकरको कानलाई काटिदियो। पत्रुसको साहस कहाँबाट आएको थियो? जुन साहस पत्रुससँग, त्यो एकदमै अचम्म छ। त्यहाँ 500 मान्छेभन्दा बढी मान्छेहरू थियो अनि उनीहरूसँग तरवार थियो, उनीहरूसँग भालाहरू थियो अनि उनीहरू मर्नको निम्ति तयारी थियो यदि आवश्यकता थियो भने। यो साहस कहाँबाट आएको थियो? सम्झनुहोस्, जब सेनाहरूले हामी येशूको लागि खोज्दैछौँ भनेर भन्नुभयो, येशूको प्रतिक्रिया के थियो? उहाँले यसरी भन्नुभयो, म उही हुँ। र उहाँ म उही हुँ भन्न साथ तिनीहरू पछि हटेर भुइँमा पछारिए। कति अचम्मको कुरा, कति शक्तिशालीको कुरा। अनि अहिले पत्रुसले त्यो देख्यो अनि उहाँले के भन्नुहुन्छ आफ्नै मनमा, परमेश्वर येशू ख्रीष्ट मेरो साथमा हुनुहुन्छ अनि यदि जुन व्यक्तिले म हुँ, म उही हुँ भनी बित्तिकै मान्छेले लड्छन्, मान्छेले भुइँमा पछाइरहन्छन्, यी मानिसहरू विरोधमा लडाइँ गर्न सक्छु किनकि येशू ख्रीष्ट मेरो साथमा हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। पहिला हामी उहाँको शत्रु थियौँ, तर उहाँसँग मेलमिलाप गराउनलाई उहाँ हामीलाई उहाँको आफ्नै रगतले किन्नु भएको छ। त्यो कति ठुलो प्रेम हो। अनि यदि उहाँको आफ्नै रगतले हामीसँग मेलमिलाप गराउनलाई बग्नु भएको छ, अवश्य नै उहाँ हामीलाई सुरक्षित राख्नुहुन्छ। त्यही कारण हामी उहाँको लागि, हाम्रो प्रभुको लागि बलियो र साहसिलो सेना हुनुपर्ने हो। हामीसँग सुसमाचार, मेलमिलापको सुसमाचारको जुत्ता छ। हामीले तयारी गरेर लगाउनुपर्छ अनि हाम्रो लडाइँमा हामी निर्धक्कता साथ हामी लड्न सक्छौँ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवादी छौँ यो समयको लागि। साँच्चै तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ अनि त्यही कारण हाम्रो आत्मिक लडाइँमा हामी निर्धक्कता साथ हामी खडा रहन सक्छौँ। धन्यवाद परमेश्वर, येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
विश्वासको लडाइँ के हो र विश्वासको लडाइँमा लड्नलाई आत्मिक हात हतियारहरू के के हुन्? आज हामी यी विविध प्रश्नहरूको उत्तरसहित विश्वासको लडाइँको बारेमा सुनेर पक्कै आशिषित हुनुभएको छ र अझै सुन्न अनि बुझ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक मार्फत पनि सर्च गर्नुहोला, SHANTI TIMILAI podcast, शान्ति तिमीलाई पडकास्ट भनेर, अथवा मेल गर्न चाहनुहुन्छ भने admin@sachoshantiministries.org, admin@sanchoshantiministries.org।